चाहिँ चाँडै नै मेटिँदैछ होइन।
हजुर, हाम्रो ज्यू अति राम्रो उहाँले सन्देश छर्नु भएको छ, छरिराख्नु भएको छ।
यस्तो राम्रो देखिएको छ कि यहाँ होइन,
प्रत्येक बिहिबार प्रत्येक शुक्रबार तपाईँको यो ड्रगिसहरूको बारेमा होइन गर्न चाह्यो भने सबै कुरो हुन्छ भएको छ क्या।
कस्तो राम्रो देखिएको छ है।
हजुर, कस्तो राम्रो देखिएको छ भने उनीहरू सकेर चिटिक्क।
मामा नमस्कार, यतिखेर हजुर नमस्कार, सेवारो।
नमस्कार नमस्कार, सेवारो सेवा।
यतिखेर चाहिँ हामी ठ्याक्कै संस्कृति पार्कमा छौँ र यो रोज गार्डनदेखि अलिकति भित्र झाँक्रे दहदेखि माथिल्लो साइडमा छौँ होइन मामा।
हजुर हजुर
र सुनसान अवस्था छ अहिले
हजुर, भन्दा केही मानिसहरू चाहिँ हुनुहुन्छ, केही हजुर हजुर केही के हुनुहुन्छ अनि यहाँ कर्मचारीहरू हुनुहुन्छ।
हुनुहुन्छ हजुर। ओहो। र अब चाहिँ अब भनौँ न घुमेर पर्यटकहरू गइसक्नु भएको छ भनौँ न होइन।
हजुर, लगभग जइसक्नुभयो, केही पर्सेन्ट हुनुहुन्छ।
हजुर केही हुनुहुन्छ।
हजुर हजुर,
र पछिल्लो समय हाम्रो संस्कृति पार्क धेरै परिवर्तन भयो,
अहिले त धेरै परिवर्तन अहिले माथि पुगिसक्यो, 50% नागिसक्यो होइन।
माथि पुगिसक्यो। हजुर।
लगभग अब यहाँ बन्नेमा चाहिँ 75% नै पनि बनिसक्यो भन्दा भयो। हजुर, आरा धरान ह्यान्डओभर, फुल्ली ह्यान्डओभर भइसक्यो होइन।
ओहो।
आरा धरानमा त्यहाँको पेन्टिङ, डेकोरेसन होइन, त्यहाँको फुलबारीको साइटिङहरू होइन, त्यो सबै सक्नुभयो हाम्रो रोजनजीले होइन। र नगरलाई सबै त्यहाँको के अरे त्यो बनिएको होइन संरचनाहरू जो त्यो विभिन्न किसिमको त्यो फलाइचादेखि लिएर टुल्स अनि अब फलाइचाहरू होइन, सोफा टाइपको फलाइचाहरू छन् त्यहाँनिर, र कोही छाना साइडको कोही त्यो सबै बुझाउनु भयो उहाँले।
संरचना
सबै संरचनाहरू सकेर चिटिक्क पारेर चाहिँ बुझाइसक्नु भएको छ। अनि गर्दाखेरि अनि त्यो भयो।
बुझाइसक्नु भएको छ होइन। हजुर।
अब यो हाम्रो मैले सुन्दैछु भोलि के अरे यो हाम्रो मितेरी पुल त्यो पनि भोलि ह्यान्डओभर हुन्छ भनेर सुन्दैछु।
हो।
अब के छ उहाँको होला होइन, अहिलेसम्म चाहिँ हो नै भनौँ, त्यस्तो छ।
ए
र यो लगभग 75% जस्तो चाहिँ माथि पुग्यो। अब यो जो यो आर अनि यता हाम्रो रोज गार्डन जुन हामीले निर्माण गरेको थियौँ होइन, हाम्रो विशेष गरी हाम्रो दिदीबहिनीहरूले एसडिबीले निर्माण गर्नुभएको रोज गार्डन हो। र यो झाँक्री दह पनि होइन, अनि झाँक्री दह पनि अहिले धेरै हेर्न लायकको चाहिँ भइसक्यो।
झाँक्री दह हजुर हजुर भएको छ। हो। र त्यही त हजुर
र यो रोज गार्डन अहिले एकदमै राम्रो, कति 55% जस्तो, के अरे 45% जस्तो फुलिसकेको छ।
खुलिसकेको छ,
अनि त्यतिले पनि एकदमै रमणीय भएको छ क्या।
कस्तो राम्रो देखिएको छ है।
हजुर, कस्तो राम्रो देखिएको छ भने हजुर। अनि अब बाँकी 45 55% फुल्नु बाँकी छ।
हो।
गर्दाखेरि त्यो छ र एकदमै रमाइलो छ र लगभग सकिएको, पहिलेभन्दा त चेन्ज त भइ नै हाल्यो नि।
चेन्ज भइरहेछ होइन,
हजुर, अनि यो गार्डनहरू पनि अब यो फुलबारीहरू पनि धेरै बिरुवाहरू माथि बढेपछि त्यसको सो अलग पहिलेभन्दा त अब धेरै आउने भइहाल्यो होइन।
बिरुवाहरू बढिसकेका छन्।
त्यस्तो छ, थुप्रै कुरोहरू छ।
हो।
जस्तै गोर्खा चौतारी बनाउनु हुँदैछ होइन, अब त्यो महन्त क्षेत्र सकिसकेको अवस्था हो, त्यो पनि उही ह्यान्डओभरको लागि मात्रै अब तयारी अवस्थामा छ।
मौदा क्षेत्र अब सकिसक्यो भनौँ होइन।
त्यसको अलिकति केही पर्सनहरू चाहिँ अब त्यो बाटो बनाउनु बाँकी होला होइन। त्यो चाहिँ अब हाम्रो के भन्छ अब आर्थिक दाताहरू निस्किनु होला त्यहाँ पनि सायद भन्ने आशा गरौँ। तर पनि बाटो चाहिँ अब रोकिएको छैन, दिदीबहिनीहरूले राम्रो तरिकाले बनाउनु भइरहेको छ अहिले, बनाउनु हुँदैछ र बनाउनु भयो भनौँ न।
त्यही त अब हजुर
हजुर, के अरे महन्त क्षेत्र पनि।
मौदा क्षेत्रको होइन।
हजुर हजुर, त्यसरी हजुर
र यसै गरेर हजुर भनौँ न यो हाम्रो मितिरी पुल यो कहिले बन्छ, ओपनिङ हुन्छ र हामी चढ्न पाउँछौँ भन्ने हाम्रो पर्यटकहरूको जिज्ञासा थियो होइन। अब यो जिज्ञासा चाहिँ चाँडै नै मेटिँदैछ होइन।
ज्यू ज्यू हजुर, हाम्रो ज्यू अति राम्रो अति राम्रो।
यस्तो राम्रो देखिएको छ कि यहाँ होइन। ओहो, कलर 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 गरेर त्यहाँ लाइटहरू जलिरहेछ बलिरहेछ भनेपछि होइन, गऱ्यो भनेपछि सबै सम्भव चाहिँ हुने रहेछ होइन मामाजी?
हजुर हजुर, मैले अनि पहिलेदेखि नै यो भनिराखेको छु त होइन।
हजुर।
हुन त अब अरूले पनि त्यही भन्नु होला, कतिले भन्नुभएको छ, कतिलाई त्यस्तो फिलिङ छ उहाँहरूमा यसको जानकारी छ।
ओहो।
हाम्रो नेपाल भनेको चाहिँ तपाईँको सुन फल्ने ठाउँ, सुन फल्ने अनि परिबस्ने देश होइन, सुन फल्ने माटो परिबस्ने देश। यहाँ तपाईँको के भएको छैन, के जे लगाए पनि फलिहाल्छ, त्यो सुन फल्ने ठाउँ माटो भइहाल्यो। परिबस्ने देश भन्नाले तपाईँको यहाँ मान्छेले चाहिँ अब डाँडा काँडा भएको होइन, त्यो हजारौँ हजार चाहिँ टावर भएको, टावरहरू भन्नाले चाहिँ कस्तो भनेदेखि अब त्यो स्लोपहरू होइन, रमणीय स्लोपहरू अनि डाँडा काँडा त्यस्तो होइन, खोला अब त्यस्तोहरू भएको चाहिँ होइन ठाउँ हो नि त यो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ परिबस्ने भनेर चाहिँ भन्छौँ क्या, कतिले भन्छन्।
त्यही त अब
त्यसले गर्दाखेरि यो ठाउँमा गर्न चाह्यो भने सबै कुरो हुन्छ। र यहाँ हाम्रो मेयर हर्क साम्पाङज्यूले होइन, अनि चाहिँ उहाँको परिकल्पना, उहाँको एउटा चाहिँ के भन्छ दृढ सङ्कल्प भनौँ न, गरेरै छाड्ने। अनि उहाँको चाहिँ त्यस्तो भएर चाहिँ यहाँ हामीले चाहिँ अब भनौँ न हजारौँ लाख, हजारौँ होइन लाखौँ श्रमदाता, अब त लाखौँ लाख पनि भइसक्यो क्या श्रमदाताहरू पनि उहाँहरूले श्रम गर्नुभएको।
श्रमदाता।
अब आर्थिक दाताहरू पनि त्यस्तो करोडौँको भइसक्नु भयो होइन। उहाँहरूको र सबैको हामीहरूको प्रयासमा चाहिँ यहाँ अति रमाइलो भएको छ यो श्रम संस्कृति पार्क चाहिँ अहिले।
त्यही त हजुर हो नि। र यति धेरै विश्वास चाहिँ किन गर्यो होला जनताले मेयर हर्क साम्पाङजीलाई?
त्यो एउटा निष्पक्ष, अर्को चाहिँ निश्चल होइन, निष्पक्ष, निश्चल, इमान्दारिता र करप्सन जिरो
करप्सन जिरो जिरै भएको छ धरानमा अहिले।
होइन। अब थाहा पायो भने त उहाँले अहिले चट बनाइदिइहाल्नुहुन्छ, भित्रभित्र चाहिँ अब होला सायद होइन, त्यो भन्न सकिँदैन होइन, त्यो छुट्टै कुरा हो। तर पनि अब थाहा पाउनु भयो भने त जिरो बनाइदिनुहुन्छ अब होइन, एकै भन्छ चट बनाइदिनुहुन्छ, जिरो भइहाल्यो नि त्यसो होइन।
त्यस कारणले गर्दाखेरि नै हजुर उहाँ अहिले निकै जनताको माझमा चाहिँ लोकप्रिय हुनुहुन्छ,
त्यो कारणले गर्दा ज्यू नेपाली भाषीको लागि सबैको लागि लोकप्रिय बन्नु पुग्नु भएको छ, बन्नु पुग्नु भएको छ, यो धरानको लागि मात्रै होइन।
लोकप्रिय भएको छ। हो त्यही त हजुर।
हजुर,
र अहिले धरानमा मेयर हर्क साम्पाङज्यू मेयर निर्वाचित भइसके पछाडि चाहिँ के परिवर्तन पाउनु भएको छ त हजुरहरूले?
अब त्यो चाहिँ परिवर्तन चाहिँ पहिलेको तुलनामा गर्नु पर्यो परिवर्तनमा चाहिँ होइन। अब पहिलेको तुलनामा तपाईँको धेरै कुराहरू छन् र पनि मैले कतिसम्म चाहिँ अब भन्न सक्छु भने बाटोघाटो होइन, अनि बजार व्यवस्थापन होइन, तपाईँको बजार व्यवस्थापन भन्दाखेरि वान वे कुरा गर्नुभयो।
वान वे कुरा गर्नुभएको हो।
वान वेले गर्दाखेरि धरानको व्यापारीहरूलाई होइन, त्यो व्यापारीहरूलाई चाहिँ तपाईँको प्रत्यक्ष होइन र अप्रत्यक्ष दुइटै चाहिँ फाइदा भएको छ क्या उहाँहरूलाई। जस्तै वान वेले गर्दाखेरि पुरानो बजार र पुरानो बजारभन्दा भित्री बजारहरू हुन्छ नि त अब होइन, त्यो नयाँ बजार र पुरानो बजार भनेको त हाइवेहरू परे होइन, तर त्यसभन्दा भित्रीको बजारहरू अहिले एकदमै तपाईँ हामी हेर्न गयौँ भने मजाले फस्टाएछ। अब व्यवसाय गर्नेहरूले व्यापारीहरूले पनि त्यो एरियामा चाहिँ तपाईँको विभिन्न खालको उहाँहरूको सामग्रीहरू बेचबिखन गर्नु सक्ने होइन, अनि यो के भन्छ किचनहरू चलाउने होइन, योहरू मजाले चलिराखेको छ। खाजा घर, होटल होइन, रेस्टुरेन्टहरू भयो, यिनीहरू यो मजाले बिचबिचमा पनि चलिराखेको छ। किन भन्नु अब हाइवेले त्यति साह्रो सुविधा हुँदो रहेछ क्या, ए के अरे हाइवेमा चाहिँ त्यो के भन्छ वान वेले क्या गर्दाखेरि चाहिँ धेरै राम्रो भइराखेको अवस्था छ।
वान वेले
र अब बाटोको अब यो बनाउने पुरानोसँग तुलना गर्दाखेरि लगभग 10 वर्षसम्म थाम्ने बाटोहरू बनायो। यो नयाँ बजारमा बाटो बनाएको छ, त्यो 10 वर्षसम्म थाम्ने अन्दाजी गर्नुभएको छ होइन। त्यस्तै गरेर तपाईँको धनकुटे रोड अरू बाटाघाटाहरू तपाईँको त्यस्तो छ भनेदेखि थुप्रै कुरोहरू चेन्ज भएको छ तपाईँको नगरमा। के अरे पहिले अब एउटा डोजर चाहियो भने हामीले डोजर एक्जाम्पल अब मैले डोजर मागेँ होइन, डोजर खोज्नको लागि व्यापारीहरूकोमा ठेकदारहरूकोमा कहाँ कहाँ पुग्दा पनि डोजर नपाएर हामीले घडेरीहरू खार्नुपर्ने मिलाउनु पर्ने थियो होइन, त्यो नपाएर त्यतिकै छाड्यौँ। अहिले नगरपालिकामा सस्तो मस्तोमा डोजर पाउँछ, डोजरभन्दा त्यो स्काभेटर जो अनि त्यो सस्तोमै पाउँछ, हामीले व्यक्तिले चलाउनु पर्यो भने।
स्क्याभेटर
तर अब यो नगरको कामहरूको लागि तुरुन्तै पुगिहाल्छ क्या डोजर,
तुरुन्तै पुगिहाल्छ। भनेपछि नगरमा चाहिँ नगरको सम्पत्ति जोडेको छ, डोजर, रोलर, टिफरहरू जोडेको छ भन्नुहोस् न।
हजुर ट्रिपर भयो, अनि भर्खरै ट्र्याक्टर पनि दुईवटा, हजुर पहिले पनि किनेको थियो क्यारा एउटा कि कसो दुईवटा कि एउटा किनेको, फेरि अहिले भर्खरै पनि नयाँ दुईवटा जोड्नु भएको छ।
ओहो, ट्र्याक्टर पनि जोडिएको छ। ओहो,
अनि उहाँले अब त्यो राम्रो गाडी पनि किन्नु भएको छैन, अनि गर्दाखेरि त्यो अब के भन्छ ट्रान्सफर होइन, त्यहाँ हामीले यात्रा साधन भनौँ न, अब मेयरहरू हिँड्ने होइन, त्यो गाडीहरू नि पुरानोले अब वर्ष थामिहाल्छ, किन किन्नु र त होइन।
हजुर
अब त्यसको पैसाले चाहिँ यसरी अरू खरिदहरू गरेको छ। त्यो ठाउँहरूमा त्यो विभागहरूमा त्यसरी भएको छ भनेदेखि तपाईँको कर्मचारीहरूलाई अलिकति अनुशासनमा ल्याउनु भएको छ होइन। अनि अनुशासन छ भने त सबै कुरा छ नि त। र चेन्ज भएको कुरो त तपाईँको थुप्रै कुरोहरू छ नि।
थुप्रै छन्।
तपाईँको आर्थिक वृद्धिमा तपाईँको यहाँ यो अब यो गार्डनहरू बन्यो नि, उहाँले निर्देशन दिनुभयो मेयर सरले होइन।
हो।
अनि त्यो निर्देशन भन्नाले उहाँले लु बनाउनु भनेर निर्देशन त के र अब हामी बनाउँछौँ है भन्दाखेरि बनाउनुहोस् भनिदियो नि त, स्वीकृति दियो भनौँ न होइन। त्यो भएपछि तपाईँको यहाँ पार्कहरू बने। अघि मैले भने के भन्छ आराधरण होइन, आराधरण।
आराधना
अब यिनीहरू अहिले बन्ने क्रममा छ। फेरि यो बनिसकेपछि अझै सुविधा र हेर्न लायक होइन त्यस्तो हुन्छ। अब यहाँबाट तपाईँको महिनाभरिमा लाखौँ लाख चाहिँ तपाईँको आम्दानी छ नगरलाई होइन।
नगरलाई
अब नगरलाई आम्दानी छ, धेरै कुरोहरूमा छ। पानी यसपालि तपाईँको पानीको पट्टि हेऱ्यो भने अब त्यो पानी यो साल हामीले धमिलो पानी खानु परेन होइन। पानीको कारणले गर्दाखेरि बिमार, डेङ्गु, ज्वरो होइन त्यस्तोहरू चाहिँ हुन्थ्यो धरानमा। कति बिमारी चाहिँ तपाईँको हस्पिटलको उसमा बेडमा गयो भने बेडमा नअटेर बाहिर बाहिर मान्छे सुतेर बसेको थियो। यसपालि त्यो भएन, डेङ्गु भएन होइन। किनभने उहाँले त्यो डेङ्गु त मार्दै हिँड्नुभयो, सिकाउँदै हिँड्नुभयो, चेतना दिँदै हिँड्नुभयो नि होइन। अनि चेतना अब यो सरसफाइको बारेमा यस्तो धेरै कुरोहरू चाहिँ भइरहेको छ क्या। क्रमशः सुध्रिएर गइरहेको छ पहिलेको तुलनामा।
सुधार भएको
कता कता हामीले आकाश पातालकै फरक भन्छौँ, हजुर भन्छौँ।
धेरै राम्रो छ, आकाश पातालै फरक। त्यही त, अब कतिपय धराने जनताहरू होइन, तल्लो घर माथिल्लो घरमा मात्रै सीमित हुने जनताहरूलाई मेरो सारा नेपालीहरूलाई एकबद्धता बनाउनु भएको छ, एक ठाउँमा लिनु भएको छ होइन।
हो
धराने जनताले नि हो धरानमा कुन कुन ठाउँ कतिवटा वडा, वडा अध्यक्ष, वडा सदस्य नचिने मान्छे, अहिले धराने जनता प्रत्येकले वडा अध्यक्ष धराने जनताले मात्रै नभइकन देश विदेशमा रहनुहुने नेपाली भाषी जनताहरूले चाहिँ कति कति नम्बरको वडा अध्यक्ष के काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने कुरा जानकारी दिनुभएको छ भने एउटा चेतनाको लेभल पनि होइन बढेको छ।
100% त्यो तपाईँको उहाँले सन्देश छर्नु भएको छ, छरिराख्नु भएको छ।
हो।
प्रत्येक बिहिबार प्रत्येक शुक्रबार तपाईँको यो ड्रगिसहरूको बारेमा होइन उहाँले भेट्न साथ पक्रिहाल्छ। अर्को कुरो यसमा चाहिँ अलिकति कमजोरी चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने यो प्रहरीलाई अलिकति हाम्रो अलिकति शङ्काको कुरा क्या, हामीलाई शङ्का लागेको थियो के छ भन्नुहुन्छ भने अलि यो ड्रगिसहरूलाई चाहिँ सजाय दिउँ भनेर चाहिँ पक्रियो भने त्यो छुट्छ क्या छिट्टै। अनि त्यो चाहिँ हामीले के चाहिँ महसुस गरेको छौँ भने पार्टीका मान्छेहरूले चाहिँ छुट्याइदिए भन्छ होला जस्तो लागेको छ क्या होइन। त्यसै भन्नु त भनेको छ भन्न त हामीले सक्दैनौँ, तर पनि ड्रगिसहरूले त सजाय पाउनु पर्यो नि होइन।
सक्दैनौँ।
त्यो अब उसको जीवनै बिग्रेको छ भने त अब सुधार केन्द्रमा लानु पर्यो, त्यो छुट्टै कुरो भइहाल्यो। तर त्यसको
त्यही त, उसलाई मात्रै होइन, परिवारले पनि दुःख हुने भयो नि त, परिवारले पनि दुःख समस्या झेल्ने भयो होइन।
सबैलाई समस्या भयो नि। अनि त्यो लाइनमा पनि राम्रो भएको छ, अहिले धेरै राम्रो भएको छ। उहाँले सन्देश छरिराख्नु भएको छ प्रत्येक शुक्रबार, अनि साफसफाइको बारेमा प्रत्येक शुक्रबार। अनि त्यो अभियानहरूमा हामी 3-4वटा विशेष अभियानहरू खानेपानीको भइहाल्यो होइन, तिनीहरू प्रत्येक अभियानहरूमा अभियन्ताहरू लागि हामी लागिरहेका छौँ। हामीले पनि होइन एउटा सानो होस्टेमा आइसे होइन सानो कति सकिन्छ त्यति हामी पनि त्यतातिर लागिरहेको छौँ क्या। अनि गर्दाखेरि तपाईँको त्यो भयो, पानीको उसमा भयो, धेरै कुरो छ नि तपाईँको, धेरै कुरोहरूमा चेतनाको सन्देश उहाँले गर्नुभएको छ। अब जस्तै तपाईँ हामी यो अल्लो घर पल्लो घरको मान्छे चिन्दैन थियौँ होइन, चिन्दैन थियौँ। अब अहिले चाहिँ तपाईँको एउटै परिवार बनाइदिनु भएको छ कि श्रमदानले, हेर्नुहोस् त।
श्रमदानले अहिले त विश्वभर देश विदेशमा युकेमा हुनुहुन्छ र तपाईँहरूलाई पनि चिनिरहनु भएको छ भनेपछि त होइन, तपाईँहरूसँग भेटघाट छैन र पनि तपाईँहरूलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, ममता दिनुहुन्छ भनेपछि, सहयोगहरू पठाइदिनुहुन्छ भनेपछि त ओहो।
अनि हो हजुर ज्यू हजुर हो। अनि धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि। उहाँहरू पनि त्यो के भन्छ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको पनि सपोर्टै हो होइन यो अभियानलाई होइन। यो चाहिँ अब धरान बनाउने अभियान अहिले थुप्रै कुरोहरू तपाईँको संस्कृतिमा क्षेत्रमा तपाईँको अब सुम्निमा पारुहाङ भन्ने त एउटा चाहिँ हाम्रो प्राचीन होइन, प्राचीन हाम्रो एउटा ऐतिहासिक एउटा चाहिँ अब के भन्छ त्यसलाई सम्पदा त्यो बनाउनु हुँदैछ। त्यसमा सबैले सहयोग गर्नुभएको छ। कतिले नबुझे र सहयोग गर्नुभएको छैन, त्यो छुट्टै कुरो, बिस्तारो बुझ्नुहुन्छ होला होइन। र पनि उहाँले ल्याउनु भएको कुरोहरूमा अब यहाँ के भन्नु, सयौँ छन्, सयौँ सयौँ।
हो, त्यही त, आज बिहानै होइन एकैजनाले 5 लाख 6 लाख बराबरको सहयोग गर्नुभयो।
हजुर त्यही त। अब उहाँ चाहिँ अब करप्सनमा जिरो होइन, कसैको पैसा खानुहुन्न उहाँले। अब हिजो अस्ति यो केही कारणवश अब त्यहाँ उनीहरूको त्यहाँ होला, हाम्रो नगर प्रहरीलाई चाहिँ तपाईँको पक्रेर चाहिँ उल्टो प्रहरीले नै पक्रेर उहाँलाई अब मेयरलाई चाहिँ मुद्दा लाग्नुपर्ने कुरामा प्रहरी काम गर्नेलाई पक्रेन होइन। अनि त्यो मान्छे अब जनता त्यहाँ पनि हाँसे, जनता त हाँस्ने भयो नि। अब मेयरले अराएको काममा प्रहरीलाई पक्रिने हो कि मेयरलाई चाहिँ तपाईँको मुद्दा लाउने हो? हो क्या भन्नुहोस् त। गर्दाखेरि अब प्रहरीलाई पक्रेको त्यो पनि एउटा हाँसोको काम गर्यो होइन। अब त्यस्तै अब कुराहरू हुन्। अब तिनीहरू के कारणले पक्रियो त्यो त हामी अब थाहा छैन भन्नु, थाहा भन्नाले अब त्यो ग्याबिङको कारण भनेको छ होइन। त्यो चाहिँ के कसो हो त्यो हामीलाई अब तिनीहरूको कस्तो कुन प्रक्रियाले बनेको थियो त्यो त हामीलाई थाहा छैन कि। तर पनि त्यहाँ उहाँले चाहिँ तपाईँको 5 लाख कति लाख, 5 लाखै भनेर लाग्यो मलाई। किनभने अब उहाँ चाहिँ उसको श्रीमती चाहिँ 7 दिन मात्रै भएको थियो सुत्केरी भएको होइन। 7 दिन मात्रै भएको सुत्केरीलाई उसको श्रीमती हुँदा हुँदै आमा पनि फेरि बिमारी मरि पनि हाल्नुभयो होइन। उसको आमा उहाँको हाम्रो नगर प्रहरीको सुरेश मगराती उहाँको आमा मरिहाल्नुभयो।
सुरेश, हो,
अब त्यस्तोसम्म पनि उहाँहरूले गर्नुभयो होइन। तर त्यसमा चाहिँ अब के कारणले गर्यो हामीले देख्दा त त्यो बेठिक हो, किनभने त्यो उसको श्रीमतीलाई त स्याहार्नु पाउनुपर्छ नि, सानो बच्चा। अन्त ऊ हस्पिटलमा हुँदा हुँदा के अरे पक्रेर चाहिँ उसलाई चाहिँ कस्टडीमा राख्दा राख्दै आमा बित्यो, त्यो नानीहरूलाई कसले स्याहार्यो होला होइन। अनि उसलाई चाहिँ अब त्यो हेरेर चाहिँ 5 लाख जस्तो लगभग त्यस्तै होला कता भनेको सुनेको थिएँ, त्यति दिनुभयो अरे हाम्रो मेयर सरले। अनि काठमाडौँमा चाहिँ तपाईँको एउटा छोरी मान्छे एउटा चेली होइन, मेरो गरी खाने सबै लुटियो भनेर रुएको थियो होइन।
मेयर सरले
त्यस्तो त्यस्तो ठाउँदेखि 50,000 उहाँले पठाइदिनु भयो उसको आफ्नै स्यालेरीबाट है त्यो चाहिँ।
आफ्नै स्यालेरीबाट
अनि गर्दाखेरि त्यस्तो खालको मान्छेले अब करप्सन त जिरो हुने भयो नि, उसले पैसा खाँदैन क्या, बरु दिन्छ क्या त्यसरी, बरु दिनुभएको छ क्या मेयर सरले, त्यो सही हो नि दिनुभएको।
बरु दिनुहुन्छ।
त्यसले गर्दाखेरि अब त्यस्तो छ क्या। त्यसले धेरै कुरोहरूमा चाहिँ सबै धेरै कुरोहरूमा चाहिँ चेन्ज भएको छ, मान्छेलाई सचेत गराएको छन् होइन, गराउनु भएको छ, सचेत भएको छन् मान्छेहरू होइन। त्यस्तो त्यस्तो छ। अहिले उहाँ आउनु भएपछिको चेन्जेसहरू होइन, त्यस्तो चेन्जहरू भएको छ क्या।
र पहिला अब कसरी जोडिनु भयो त मेयर हर्क साम्पाङज्यूसँग होइन? यति धेरै चेन्जेस गर्नुभएछ धरानलाई होइन?
हजुर
यसो उहाँले यस्तै काम गर्नुहुन्छ भनेर हजुरले भोट दिँदै गर्दाखेरि, जिताउँदै गर्दाखेरि के सोच्नु भएको थियो?
होइन, केही चाहिँ सोचेको थियौँ, किनभने अब यहाँ सबै कुरो चाहिँ एकलौटी मात्र निर्णय हुने छ नि त होइन।
हजुर,
नेपालमा त अब हामीले चाहिँ मैले के भन्ने गरेको छु भने, र सत्य पनि के हो भने के हो भनेदेखि तपाईँको सबै धर्म, सबै भाषा, सबै संस्कृति होइन, तिनीहरूलाई चाहिँ रक्षा गर्नुपर्छ, तिनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ होइन। त्यो हो देशको सम्पत्ति। सबै धर्म, सबै भाषा, सबै संस्कृति मिलेपछि मात्रै हुन्छ हाम्रो। हामीले चाहिँ त्यसलाई चाहिँ देश बुझ्नुपर्छ कि देशको सम्पत्ति त्यो हो होइन। अनि हो त्यस्तो चाहिँ तपाईँको कुराहरू चाहिँ उहाँले चाहिँ उठाउनु भएको थियो।
हो,
अनि जति पनि यो अब धेरै कुराहरू छन् त, अब हामीले त्यस्तो कुराहरू उठाउनु भएपछि उहाँले गर्नुहुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको थियो र हामीले बुझ्यौँ पनि क्या। अब जब उहाँले विजय गर्नुभयो होइन, त्यस पछाडि चाहिँ हामीले केही हप्तासम्म बुझ्यौँ होइन, बुझ्यौँ।
बुझ्नुभयो।
पहिल्यैदेखि पनि उहाँको भाषणहरू सुन्दै आएको, बुझ्दै आएको, किनभने उहाँले सत्य बोल्नुहुन्छ होइन। अनि अरूले पनि त्यस्तो अब मुखले त सबै त ठिकै बनाइहाल्छ, तर पनि उहाँले चाहिँ त्यस्तो कुरोहरू गर्नुहुन्थ्यो। अब पछि आएपछि पनि उहाँ तुरुन्तै आएको दिनमा रातो टिका लगाएर त्यो सिन्दुर पनि उसको अब उहाँको होइन लगाइदिएको, त्यो रातै त्यो धुन पनि नगएको कि त्यत्तिकै जङ्गलतिर अब पानीको लागि हेर्नु कुदेको कुदेकै गर्नुभयो नि त। अनि यस्तो बेलामा त हामीले सहयोग गर्नुपर्छ भन्ने भएर हामीले हेऱ्यौँ। त्यो लाग्दा लाग्दै पछिबाट वृक्षारोपण गर्नुपर्छ अब भन्नुभयो होइन।
त्यही त,
वृक्षारोपणमा चाहिँ हामी पहिलो पटक यहाँ जोड्यौँ।
यहाँ जोड्नुभयो। हो हो,
यही हामीले अहिले एउटा स्मृति फुलबारी भनेर चाहिँ सम्झनाको फुलबारी क्या।
सम्झनाको फुलबारी।
अब हामीले चाहिँ हाम्रो मम्मी ड्याडीहरूलाई सम्झेको हो खास होइन। सम्झिँदै उहाँहरूको नाममा चाहिँ बोटहरू रोपेछौँ क्या।
त्यसले गर्दाखेरि स्मृति फुलबारी यो एरियामा हामी के भन्छ सुरु गऱ्यौँ क्या। अनि त्यहाँबाट चाहिँ कन्टिन्यू अहिले आज अहिलेसम्म चाहिँ हामी छौँ।
कन्टिन्यू अहिलेसम्म
यसभित्रमा हामीले धेरै कामहरू गऱ्यौँ जस्तो लाग्छ। भन्नाले अब होइन, नचाहने र उसको लागि त केही पनि गरेको छैनौँ, तर चाहने र सत्यमा त धेरै कुरोहरू चाहिँ हामीले गरेको छौँ, हाम्रो सपोर्ट छ क्या।
गर्नुभयो। सबै छ। त्यही त अहिले तपाईँहरू होइन परिवार नै परिवार जोडी भनेर पनि नाम राखिएको छ हजुरहरूलाई होइन।
हजुर ज्यू ज्यू
र तपाईँहरूले अब भनौँ न घरको समस्याहरूलाई समाधान गर्दै दिनभरि पनि बिहानभरि जहाँ हुन्छ तपाईँहरूले अहिले यहाँ देशलाई दिइरहनु भएको छ समय।
हजुर हो, एकदमै एकदमै। किनभने हामीले देश राम्रो, हाम्रो चाहिँ के हो भनेदेखि यो देश बनाउने काम हो, एउटा समाज बनाउने, देश मात्रै होइन समाज बनाउने। समाज बनेपछि सभ्य भएपछि त्यो ठाउँ बन्छ, ठाउँ बनेपछि होइन देश बन्छ नि त होइन। यो चाहिँ तपाईँको यहाँको सम्पत्ति चाहिँ तपाईँको जति पनि धरानको सम्पत्ति देशकै सम्पत्ति हो नि होइन। अनि उहाँले के के पनि गर्नुभएको छ भने जस्तै अब अनियमितता होइन, अनि तपाईँको गुन्डागर्दी होइन, त्यस्तो कुरोहरूमा उहाँ एकदम डटेर लड्नुहुन्छ क्या। अनि त्यसले तपाईँको अनियमितता अनि कब्जा होइन, यस्तो कुरोहरू छ। भन्नाले कब्जा भन्नाले अब सरकारी सम्पत्ति होइन, सरकारी सम्पत्ति भनेको तपाईँ र मेरो पनि सम्पत्ति हो नि त होइन र।
सम्पत्ति हो।
तपाईँको मेरो यी सबैको सम्पत्तिहरू चाहिँ अब व्यक्तिले कब्जा गर्ने कुरोहरू उहाँ रुचाउनुहुन्न। अनि त्यो कुरोहरू पनि हामीलाई सही लागेको, सही हो नि त। किनभने सरकारले अब एक्जाम्पलको लागि चाहिँ तपाईँको एउटा एयरपोर्ट बन्ने ठाउँ थियो, हस्पिटल विशाल ठुलो हस्पिटल बन्ने ठाउँ थियो, त्यो मैले मात्रै कब्जा गरिदिएँ भने देशको जनताले दुःख पाएन।
त्यही त।
कहाँ बनाउने त एयरपोर्ट होइन, कहाँ बनाउने हस्पिटल? अब यो जलाधार भयो होइन, उदाहरण जलाधारमा त एकदमै ठुलो मुद्दा पहिलेदेखि नै परिराखेको छ होइन। अब यस्तोहरू चाहिँ कब्जा गरेपछि कहाँबाट चाहिँ तपाईँको यहाँनिर पानीको मुहानहरू सुक्छ होइन, वातावरण दूषित हुन्छ, त्यस्तो कुरोहरू सबै हामीलाई चाहिँ मन परे।
थुप्रै छन् होइन। ओहो हो
त्यस्तो मन परेर चाहिँ एकदमै राम्रो उहाँको चाहिँ सही, उहाँ चाहिँ एकदमै सही व्यक्ति हुनुहुँदो रहेछ भन्ने हामीले लागेपछि चाहिँ हामीलाई त्यस्तो चाहिँ फिल भएपछि चाहिँ हामी अभियानहरूमा पनि सपोर्ट गर्नेमा लाग्यौँ, त्यसो लागिराखेको छौँ।
लागिरहनु भएको छ। र अहिले होइन जुन चाहिँ हाम्रो जलाधार क्षेत्रमा अहिले सुनसान छ, बोट बिरुवाहरू हुर्किरहेछन्, बढिरहेछन् होइन, पहिलाको पनि बढिरहेछन्, पछि वृक्षारोपण गरेर जुन चाहिँ अहिले यस्तो बनेको छ जलाधार क्षेत्र होइन, त्यहाँ एउटा प्लास्टिकको टुक्रा छैन,
हजुर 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 हजुर। अहिले सिधै त्यही त पानीको क्षेत्रमा मैले अघि भने पानी अहिले सिधै यो खोलामा होइन, यो हाम्रो सरदुर खोला, यो त्रिवेणीदेखि उँभोको माथिदेखि अब यो त्रिवेणीभन्दा मुनिको हो होइन, यो खोलाहरूमा सिधै पानी पिउन सकिन्छ, सिधै सकिन्छ, सिधै।
सिधै पानी पिउन सकिन्छ।
अब त केही छैन त अब है, मैलो छैन, न कपडाको टुक्रा छ न प्लास्टिकको टुक्रै छ, किनभने यहाँदेखि उँभो जानु दिनु भएन नि त उहाँले होइन।
हजुर
मान्छे त पस्नु नै हुँदैन भने त ठिकै रहेछ त होइन, पस्नु नहुने रहेछ नि त।
नहुने रहेछ।
पसेपछि त हामीले त मैलो गर्ने रहेछ, त्यही पानी हामीले तल खान्छौँ नि त, साबुन लगाउँछौँ त्यहाँ होइन, अनि स्वास्थ्यलाई के हुन्छ, त्यस्तो रहेछ नि त। अनि विशेष गरी त्यो भयो होइन। अनि त्यो जति पनि मल होइन, यो सरकारको पब्लिकको सम्पत्ति हो नि त, देशको सम्पत्ति भनेको।
हजुर
अब त्यसमा चाहिँ तपाईँको व्यक्ति व्यक्तिहरूले चाहिँ तपाईँको मलहरू लगाउने खोलामा होइन, त्यस्तोहरूले गर्दाखेरि मान्छे एकदमै दूषित पानी पिएर चाहिँ स्वास्थ्यमा त्यहाँ बिमारीहरू हुने त्यस्तो चाहिँ प्रशस्तै भइराखेको रहेछ नि त।
स्वास्थ्यमा होइन समस्यामा आयो हो,
अहिले सिधै पिउन सकिन्छ खोलाको पानी।
सिधै पुग्न सकिन्छ।
हजुर
र अहिले यहाँ घुम्न आउने पर्यटकहरूले पनि होइन फिल्टर रहित पानीहरू ठाउँ ठाउँमा हाम्रो दाताज्यूहरूले बनाइदिनु भएको छ होइन,
हजुर त्यो फिल्टर सहितको छ। जस्तै यो यहाँ दुईटा धाराहरू छ, दुईटा धाराहरू छन् होइन।
फिल्टर सहितको छ। हजुर
त्यो धाराहरू चाहिँ आरा धरानको त पूर्ण फिल्टरै छ र अर्को यताको पनि फिल्टरै हुनुपर्ने हो यो। अब मैले त्यो चाहिँ अहिले अलिक यो फिल्टरै छ होइन, फिल्टरै बनाएको छ नि त।
यताको फिल्टरै छ। हजुर
अनि त्यो हेर्दै त्यो फिल्टर राखेको छ नि त।
हजुर
जस्तै अब त्यो चाहिँ कस्तो भनेदेखि सेन्ड फिल्टर क्या होइन, सेन्ड फिल्टरहरू छ भनेर चाहिँ सिधै पिउनु कति कति छ नि त्यो स्वास्थ्यको लागि स्वास्थ्यकर छ नि।
हो हो
अनि यो जुन श्रमदान ट्याङ्की छ नि, त्यहाँ कतिलाई थाहा छैन, त्यहाँ चाहिँ झन् जापानिज प्रविधिले चाहिँ फिल्टर गरेको छ पानी, त्यस्तो पो छ त त्यहाँ त।
हजुर हजुर
तपाईँको ठुलो ढुङ्गा होइन, त्यहाँदेखि सानो ढुङ्गा, त्यहाँबाट चाहिँ स्यान्ड, त्यहाँबाट सबै त्यहाँबाट फिल्टर भएर चाहिँ निस्किन्छ क्या पानी। अनि तल चाहिँ अब उही मसिनो कीटाणुहरू कतै छ कि भनेर चाहिँ फिल्टर गर्ने मात्रै तल चाहिँ बाँकी रहेको छ क्या। एकदमै त्यो त्यतिकै पनि पिउँदा हुन्छ क्या खासमा, त्यस्तो भइरहेको।
र मामा हजुर, अब हामी विचार राजा चाहिँ अन्तमा छौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने अब भनौँ न हाम्रो नेपाली भाषी नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, हामीलाई जातमा विभाजन गरेको छ। त्यो जात चाहिँ तपाईँहरूले हामीलाई मान्छेको जात भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझौँ, यो चाहिँ भन्न चाहन्छु क्या म। तपाईँको जात भनेको हाम्रो मान्छेको जात हो होइन। विशेष गरी नेपालमा चाहिँ यो जातको कारणले गर्दाखेरि चाहिँ हामी विभाजित भएको छौँ। हाम्रो मेयर सरले नै भन्नुहुन्छ जातले धर्मले के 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 केले हामीलाई फुटाएर चाहिँ हामी एकअर्कामा हामी चाहिँ एक हुन सकेनौँ, एक नभएपछि विकास हुँदैन। त्यस्तै मैले चाहिँ अब के भन्छु भने जात चाहिँ हामी मान्छे हो क्या होइन। हामीलाई चाहिँ बरु बेहोरा भन्दा हुन्छ त्यो जात भनेको ठाउँमा जति पनि अब जातहरू छन् भनेर भन्छ नि त हामी होइन। जस्तै मगर पनि जात अरे, गुरुङ पनि जात अरे होइन, राई लिम्बू जात अरे। अनि जात भनेको के हो भन्दाखेरि जात भनेको चाहिँ त्यो अब मान्छेको जात हो नि त, पशु जात त होइन त होइन। पशुको हुन्छ जात, हामी मानव हो क्या, मानव जाति। अब काटे खुनै आउँछ होइन, सबै अब बिहाबारी गर्ने हो भने यो सबै जातमा सबैको जय जन्म हुन्छ। यो एउटा वैज्ञानिक उसबाट हेर्दा। अनि हामी कसरी जनजाति अनि होइन के जाति जाति आदिवासी, आदिवासी है होइन, आदिवासी पनि आदिवासी पनि होला, तर पनि यो आदिवासी सादिवासी भनिरहनु पर्दैन, हामी जात हो होइन।
आदिवासी हो,
के अरे के भन्छ, मान्छे हो, मान्छे हो नि त।
मान्छे हो।
मान्छेको चाहिँ जात हो क्या, हामी पशुको जात होइन, के भन्छ गैँडाको जात होइन, होइन हामी मान्छेको प्राणी जातिहरूमा चाहिँ हामी मान्छेको जात हो। त्यसले गर्दाखेरि त्यो जातलाई चाहिँ तपाईँ हामीले चाहिँ सम्पूर्ण देशवासीलाई हामीलाई चाहिँ जे होस् नेपाली भाषा बुझ्नुहुनेहरूले चाहिँ जात होइन बेहोरा भन्नुहोस् होइन, त्यो बुझौँ क्या हामीले होइन। जात होइन बेहोरा भनेर अब जस्तो तपाईँको त्यही बेहोरा भनेको थियो होला पहिले पहिले चाहिँ खासमा भन्नु खोज्यो होला हाम्रो पाकाहरूले पुर्खाहरूले, को हुनुहुन्थ्यो अब यस्तो गर्ने होइन। कसैले भन्छ पृथ्वीनारायण शाहले भन्नुहुन्छ नि कतिले त होइन, तर पृथ्वीनारायण शाह भन्दा पहिले पनि त्यस्तो सायद थियो होला होइन, हुनसक्छ। अनि तपाईँको 4 जात 36 वर्ण भनेको छ नि त, खास पृथ्वीनारायण शाहले नेपालमा चाहिँ त्यो भन्यो, तर त्यो होइन, हामी चाहिँ मान्छेको जात हो, हामी एकै हो, हामीले चाहिँ मिलेर जे पनि गर्न सक्छौँ भनेर चाहिँ सोच्नुपर्छ कि। जस्तै अब यहाँ चाहिँ अहिले त्यस्तो छैन नेपालमा, त्यो कारणले गर्दाखेरि एउटा यो चाहिँ जात ऊ जात भनेको कारणले विकास हुन सकेन क्या। किनभने त्यहाँ त पक्षपातहरू भए होइन, अब दमनहरू भए, अब धेरै कुरोमा त्यस्तो भएको कारणले गर्दा विकास भएन नि त यस्तो सुन्दर देशमा होइन। त्यसले गर्दाखेरि सबैजना दुःख पाइयो। त्यसले गर्दाखेरि दुःख पाउने त के भने अहिले विदेशतिर नगए त अब यहाँ जागिर क्रिएट गर्नै सकेको छैन सरकारले होइन। त्यो भएर चाहिँ म के भन्न चाहन्छु, जात चाहिँ होइन, बरुले बेहोरा चाहिँ भन्नु हामी सकौँ होइन।
हजुर
कसै समुदायहरूको कसै व्यक्तिको कस्तो कस्तो बेहोरा हुन्छ नि त।
हजुर हजुर
एउटा व्यक्तिले चाहिँ कुन समुदायको व्यक्तिले चाहिँ, समुदायहरू त छन् नि त फेरि, एउटा कुनै समुदायको व्यक्तिले कस्तो काम गरिदियो भने है त्यो त्यस्तो जातको मान्छेले त्यो गर्यो भन्छ क्या, त्यसो होइन, त्यो उसको व्यक्तिले गरेको हो।
त्यसो नभनौँ, हो व्यक्तिले गर्नुभएको र हो
व्यक्तिले गरेको कुरालाई चाहिँ त्यो समुदायलाई चाहिँ मुछ्नुहुन्न क्या, त्यो भन्न चाहन्छु।
हजुर हुन्छ,
त्यो चाहिँ बुझौँ हामी चाहिँ, त्यति नै है मेरो।
हस् हुन्छ, thank you.
हजुर,
हजुरको नाम चाहिँ सबैले चिन्नुहुन्छ, तैपनि हजुर लास्टमा सोध्नु पऱ्यो होइन, राम भने हजुर।
त्यो राम अनेम, हजुर राम अनेम हो म चाहिँ। हजुर
र यहाँ चाहिँ तपाईँहरूले परेवा जोडी भनेर पनि चिन्नुहुन्छ, अहिले उता माइजू पनि हुनुहुन्छ उतापट्टि होइन।
हजुर हजुर
र हुन्छ, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद, हस्।
हुन्छ, हस्, हस्।